रवि लामिछाने जिन्दाबाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी केसमा 250 भन्दा धेरै दिन जेलमा रहेर हिजो मात्र रिहा हुनुभएको छ र तुलसीपुर स्थित उच्च अदालतले उहाँलाई थुना मुक्त गर्न आदेश दिएको थियो र अस्ति दिएको आदेश हिजो रिहा भए पछाडि आज रवि लामिछाने उहाँको आफ्नै निर्वाचन क्षेत्र चितवन आइपुग्नु भएको छ र आज छोटो कार्यक्रम यहाँ सम्बोधन गर्ने कार्यक्रम रहेको छ चितवनमा र यो कार्यक्रम चाहिँ गेस्ट हाउस चोक जुन जिल्ला प्रहरी कार्यालय अगाडि गर्ने भनेको थियो, तर अहिले 24 कोटीमा गर्न लागिराखेको छ र यहाँ ठुलो सङ्ख्यामा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता, नेता कार्यकर्ता तथा शुभेच्छुकहरू र रवि लामिछानेलाई सुन्न चाहने, देख्न चाहने मान्छेहरू ठुलो सङ्ख्यामा यहाँ उपस्थित हामी देख्न सक्छौँ। भरतपुर 24 कोटीमा केही समयमा रवि लामिछाने यहाँ सम्बोधनको लागि आउनुहुनेछ र आज केही अपेक्षा गरिएको छ रवि लामिछानेको जुन गृहमन्त्री रहँदाको सरकार किन ढल्यो र काङ्ग्रेस र एमालेको गठबन्धन कसरी बन्यो भन्ने कुरामा उहाँले केही बताउनुहुनेछ भन्ने अपेक्षा गरिएको छ।
आमा यो फुल कसलाई यतिकै आउनु न बोल्नु ल। फुल कसलाई किन यो कसलाई? हो रवि मनपर्छ। यत्रो समय जेलमा राखेर के भन्न चाहनुहुन्छ? यत्रो समय जेलमा हाल्यो रविलाई के?
रविलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु।
रविले के गरोस् भन्न चाहनुहुन्छ? रविले
हाम्रो देश अब उज्यालो हुन्छ, उज्यालो हुन्छ।
भिडभाड अटेनर नै उता हो।
आउनु भएको
चितवन त चितवनै
हुनुहुन्छ कोही त
भाडा।
भन्यो त पाँचबाट ऊ त पाँचबाट।
राष्ट्रिय स्वतन्त्र पार्टी
500 है।
नदिने भन्छ, राज्यले दिन सक्दैन भन्छ। सबै सिद्ध्यायो, अब खान्टे मात्रै आउँछ।
चितवनवासीहरूलाई चितवनवासीको
पुरै लगभग कति 5000 जना त भइसके। ओ हुँ त पुरै।
हामी बुढापाका पनि यसो खुसी भएर घन्टी हल्लाउँदै रवि हल्ला रवि रवि राम्रो काम गरेर देखाउनुहुन्छ उहाँले पक्कै भन्ने हामीलाई विश्वास छ। तर साह्रै जनता रोएर बसेको थियो अहिले 1-2 वर्ष भयो। रविलाई साह्रै दुःख दिए। आज रविले उहाँलाई परेका दुःख जतिसम्म भनेरै छोड्नुपर्छ जनताका माझमा। यदि भनेनन् भने हाम्रो पनि अलिकति केही भनेनन् भन्ने उहाँलाई रविले जसरी आज भनिदिनुपर्छ उहाँलाई दुःख परेका कुराहरू जनताका माझमा। मिसाल बनाएर राख्नुपर्छ। रविले यदि साल बनाएनन् भने हाम्रो आत्मा ऋणी छ। जनताले साल पछि जसरी नै दिन्छन्, जनताले जसरी अलिकति लाएर हिँडेका छन्, जनता एकदम खुसी छन्। आज रवि आउँदा यत्रो जनता जम्मा भयो। भोलि कुनै मिटिङहरू राख्यो भने कति होला नि मान्छे, अधिकारी वर्ग मान्छे यहाँ जम्मा हुने छन्। अब उनको साटो जान्छ, अब साटो जान्छ। हामीले पनि रवि त्यसो आउँदा हामीले दुईटै मजाले जिताउनु पर्छ। जसरी
जय घन्टी, जय घन्टी।
आज भनेनन् भने जनता पनि निदाउरो हुने छन्।
अब देशले निकास पाउँछ त रविजीको विकल्प छैन।
पक्का पाइन्छ। अब
तपाईँ 82 वर्षमा सडकमा हुनुहुन्छ, यसरी आन्दोलन जसरी नै उत्रिनु भएको छ, के लाग्छ तपाईँलाई रविले के गर्नु होला अब?
पक्कै गर्छन् भन्ने कुरा अहिले मेरो 5-7 वर्ष भइसक्यो।
कहाँ पसलको
नारायणतिर मान्छे मारेर उता मार्यो रविले मारेको भनेर त्यतिखेरदेखि त रविको भक्त बनेको म।
कहिले बढ्न चले म हेर्न लगिन्छु होला।
अब कहिलेसम्म बन्नुहुन्छ?
अब म मेरो यो जीवन छैन, यहाँ पनि भन्छु, माथि पनि रवि रवि भन्छु, रवि रवि भन्छु। यो भगवान्को घन्टी हो, भगवान्को घन्टी।
नमस्ते नमस्ते भाइ नमस्ते। लाइभमा जोड, लाइक सेयर गर है, सेयर गर, मस्त सेयर गर सब साथीहरूसँग। यो राष्ट्र जोगाउनु छ यार। भाइ हाम्रो गोर्खाली देवन भन्ने भाइ जोडिराख्नु सबै साथीहरू।
कृपया यो माइक्रोफोन पञ्चे बाजाको छेउमा जानको लागि मलाई बाटो छोडिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो माइक्रोफोन पञ्चे बाजाको छेउमा जाँदैछ, मलाई बाटो छोडिदिनु होला। कृपया अलिकति बाटो छोडिदिनु होला।
ओ बाटो साइड लागौँ त, यही अलि अगाडि बढाऊ। हेलो, अलि अगाडि।
बल्ल हाम्रो आवाज आछ, सुन्नुहोस् है, सुन्नुहोस्, बल्ल हाम्रो आवाज आछ, भागेको स्यालदाई कराउन मन लाग्छ रेलाई साला। ए नभन उखान उटपट्याङ थाले, गुन्डुबाट दाई ठोक्नेछ जनताले।
ए अब यस्तै होला र दाइ भस्माने दाइ बोला र भागा।
ए यो र्यालीले झझल्को दिन्छ, सुन्नुहोस् है, ए यो र्यालीले झझल्को दिन्छ, सबै पार्टीको दाई जमानत खोसिन्छ रेलाई साला।
ए यो घटनाले यति मन छिनाउँछ, पानी भन्न दाइ नपाउने दिन आउँछ। अरे लाई
हामी चितवनको भरतपुरबाट प्रत्यक्ष रूपमा जोडिराखेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने केही समय पछाडि यहाँ सम्बोधनको लागि आउँदै हुनुहुन्छ। हामी अहिले 24 कोठीमा रहेका छौँ र यो कार्यक्रम गेस्ट हाउस चौरमा गर्ने भनेको थियो, तर त्यहाँ अनुमति नपाए पछाडि अहिले 24 कोठीमा नै यो कार्यक्रम गर्न लागेको छ र यहाँ हजारौंको संख्यामा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू, शुभचिन्तकहरूको उपस्थिति रहेको छ। रवि लामिछानेलाई हेर्नको लागि, सुन्नको लागि पनि यहाँ धेरै ठुलो संख्यामा दर्शक तथा कार्यकर्ताहरूको ठुलो मात्रामा उपस्थिति रहेको छ र यहाँ अहिले पञ्चे बाजा लगाएर, पञ्चे बाजा बजाएर, गीत गाएर रमाइलो गरिराखेका छन्। केही समय पछाडि रवि लामिछाने यहाँ आउनुहुनेछ र उहाँले छोटो सम्बोधन गर्नुहुनेछ। सम्बोधन छोटो हुनेछ र छोटो सम्बोधन गर्नुहुनेछ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ।
ए हाम्रो पालो अवश्य आउनेछ। सुन्नुहोस् है, सुन्नुहोस्, हाम्रो पालो अवश्य आउनेछ, प्रधानमन्त्री दाई चितवनले पाउनेछ।
ए तालको माथि खेलाइ झै खेलाइन्छ, त्यसपछि त दाइ सात पुस्ता केलाइन्छ। अरे लै ल खेलाइ झै खेलाइन्छ, त्यसपछि त दाइ सात पुस्ता केलाइन्छ। अरे लै ल।
ए सकेको उखाने टुकाले उखाने टुकाले रविले ढोकाले।
ए रवि हाम्रो आँखाको नानी, भ्रष्टहरूलाई दाइ बनाउँछन् छारानी रे।
ए दायाँ बायाँ त्यो गोली गा होला, भोटको गोली दाइ कहाँ जान्छ थाहा होला रे।
हे मङ्सिर 21 यही गीत गाउने हो, सुन्नुहोस् है सुन्नु। मङ्सिर 21 यही गीत गाउने हो, बयासीमै दाइ ल्याउने हो।
हामी चितवनको भरतपुरबाट प्रत्यक्ष रूपमा तपाईँलाई यो जानकारी अब केही समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सम्बोधनको लागि यो 24 कोटीमा आउँदै हुनुहुन्छ।
रवि हाम्रो देश। आदरणीय जनसमुदायहरू, कृपया धैर्यसित बसिदिनु होला। केही समय पश्चात हाम्रो आशाको केन्द्र रवि सर यहाँ आउँदै हुनुहुन्छ। हामी उहाँलाई लिएर हामी गन्तव्यतर्फ लाग्नेछौँ। कृपया धैर्यसँग साथ बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, कृपया शान्त बसिदिनु होला। अबको केही समयमा हाम्रो रवि सर हाम्रो आशाको केन्द्रबिन्दु हामीसँग आउँदै हुनुहुन्छ। हामी उहाँलाई भव्य स्वागत गर्दै हामी गन्तव्यतर्फ लाग्नेछौँ।
कति बेला हो आउला अब।
आए रविको रवि जस्तै।
यो कफी फ्याक्ट्री स्टलमा बसेका साथीहरू सबै तल झर्दिनु होला कृपया। माथि बस्नुभएका सबै साथीहरूलाई मैले
खोइ दाइरीमा कता लाग्यो? दाइरीमा कता लाग्यो? दाइरीमा
आदरणीय धन्यवाद अबको केही क्षणमै सबैको आशा र भरोसा केन्द्रबिन्दु मुटुको ढोकामा रविलाई
आए रविको रवि जस्तै।
सभापति रवि लामिछाने अहिले सम्बोधनको लागि 24 कोठी आउँदै हुनुहुन्छ र यहाँ हजारौंको संख्यामा समर्थकहरूको उपस्थिति रहेको छ र उहाँलाई कुरिराखिएको छ। गेस्ट हाउस चोरमा गर्ने भनेको कार्यक्रम त्यहाँ प्रशासनले स्वीकृति नदिए पछाडि अहिले 24 कोठीमा भइराखेको छ। हजारौंको संख्यामा समर्थकहरू जम्मा भए पछाडि अहिले 24 कोठीको वातावरण निकै नै अस्तव्यस्त बनेको छ। यहाँ खुट्टा हाल्ने ठाउँ पनि छैन र ठुलो संख्यामा यहाँ समर्थकहरू रवि लामिछानेको लागि हेर्नको लागि, रवि लामिछानेलाई सुन्नको लागि उपस्थित छन् र यो तत्काल गरिएको कार्यक्रम थियो। हिजो मात्र घोषणा गरिएको थियो र आजै यो कार्यक्रम यहाँ आयोजना गरेको हो।